बलिष्ठ हातपाखुरा भएका, चौडा छाती भएका, एकदमै बलिया मान्छे पनि सुन्दर, सधैँ ढाका टोपी लगाएर हिँड्ने कर्णबहादुर केरुङ उर्फ दारासिंह, यही इतिहासको दुर्लभ पात्रबारे बनेको नाटक यति बेला मण्डला थिएटरमा मञ्चन भइरहेको छ। तपाईँ पनि आफ्नो समय मिलाएर नाटक हेर्न जान सक्नुहुन्छ। नाटक सोमबार बाहेक हरेक दिन मञ्चन भइरहेको छ 5 बजे। यदि शनिबार पनि जानुहुन्छ भने 1 बजे पनि तपाईँले यो नाटक हेर्न सक्नुहुन्छ। अब नाटक र नाटकको पात्र दारासिंहको बारेमा थोरै चर्चा गरौँ। विश्वयुद्ध लडेर आएका पूर्व सैनिकहरूको 2007 सालमा प्रजातन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका रह्यो। उनीहरूले मुक्ति सेनाको नाममा योगदान गरे र उनीहरूको योगदानलाई सम्मान गर्दै तत्कालीन समयको राजाले उनीहरूलाई चाहिँ तराईका विभिन्न भूभागहरूमा आएर बस्नको लागि ठाउँ दियो। त्यही सिलसिलामा पल्टने साइला पनि आफ्नो थाकथलो छाडेर तराईमा झरे। तिनै पल्टने साइलाका कान्छा छोरा हुन् कर्णबहादुर केरुङ उर्फ दारासिंह। जब उनीहरू तराईमा झरे, त्यो पछि फेरि 2017 सालमा राजा महेन्द्रले कु गरे र प्रजातन्त्र धरापमा पर्यो। त्यो पछि विभिन्न नियम कानुनहरू, नयाँ नयाँ कुराहरू थपिए। ती नियम कानुनहरूको चपेटामा झोडावासीहरू परे। जब 2021 सालमा भूमि सुधार ऐन बन्यो, त्यसले झनै धेरै सङ्कटहरू ल्याए। सामुदायिक रूपमा भोगचलन गरिआएको जमिनमा सरकारले विभिन्न नीति नियमहरू ल्याउँदा उनीहरू विद्रोही बने। आफ्नो समुदाय आफूलाई जोगाउने चक्करमा चाहिँ दारासिंह फौजदारी अभियोगमा परे र उनलाई मारियो। उनलाई मारिसकेपछि नै उनको नाम दारासिंह रहेको भन्ने इतिहास पाइन्छ। यो धेरै लामो समयको कुरा होइन, 2037 सालको कुरा हो। अन्य जात जाति अरू अरू जो छ उनीहरूको भएको भए यो भर्खरैको घटना हुने थियो, तर अहिले दारासिंहको जुन कथा छ यो चाहिँ मिथक जस्तो बनिसकेको छ, किनभने धेरैलाई यो बारेमा थाहै छैन। र कर्णबहादुर केरुङ को हुन्, उनी कस्ता थिए, के थिए, ती कुराहरू पनि अहिलेका पुस्ताहरूलाई सम्भवतः यो लोप भइसकेको जस्तो भइसकेको थियो। यही सन्दर्भमा पाँच थरका युवाहरू मिलेर यो दुर्लभ पात्रबारे नाटक बनाएका छन् र यति बेला नाटक मञ्चन भइरहेको छ।